र घन्टीको चिन्हलाई छुनु भई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले देख्न पाउनुहुनेछ।
अब हामी structure of past perfect continuous. अब perfect continuous आयो, subject plus had been plus V4 plus object. Continuous भन्ने बित्तिकै V4 आउँछ अनि पर्फेक्ट भन्ने बित्तिकै यहाँ बिन, ह्याड बिन आउँछ है त। यो ह्याड बिन पूर्ण अपूर्ण वर्तमानकाल पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। यसमा चाहिँ यसरी मैले भात आधा घन्टादेखि खाइरहेको थिएँ। I had been eating rice for half hour है। यहाँ आई भनेको यस भइहाल्यो, ह्याड बिन यहाँ आयो अनि V4 भनेको आइएनजी अनि राइस यताको अब्जेक्ट। हामीमा पनि त्यही छ, we had been eating rice for half hour. तँसँग, तैँले, तिमीले, तिमीहरूले सबैले you had been eating rice for half an hour. तिनीहरू, तिनीहरू, उसले, यसले खाना अनि उहाँहरू, यहाँले, उहाँले, आफूले he had been eating rice for half hour. She will had been eating rice for half hour भनेर यहाँ भन्छ। अब अर्को नेक्स्टमा चाहिँ यिनीहरू, तिनीहरू, यिनीहरूमा पनि सबै दिए हुन्छ। They had been eating rice for hour. यो फर इक्जाम्पल हो, सबै एउटै भिडियोमा देखाउन सकिँदैन होइन, अनि त्यो कारण तपाईँले यसरी नै गर्न सक्नुहुनेछ। You had been eating rice for half an hour. यहाँ चाहिँ ह्याड बिन छ सबैमा है, यहाँ चेन्ज नै भएको छैन, यताको सब्जेक्ट मात्रै छ। Take had been eating rice for half an hour. Take and Rita had been eating rice.
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
अनि अर्को छ पूर्ण, यो पूर्ण अपूर्ण भूतकाल पास्ट पर्फेक्ट कन्टिन्युस टेन्ससित जहिले पनि यसमा चाहिँ यहाँ had been plus V4 ING है, V4 भनेको लागेको छ। जुनसुकै यो भनेर रातो अक्षरमा लेखेको जुनसुकै यो कर्तासँग, सब्जेक्टसँग हैन, नाउन अथवा प्रोनाउनसँग यो जुनसुकै उससँग चाहिँ यहाँ चाहिँ ह्याड बिन नै लागेको छ। यो सजिलो छ, याद गर्नु होला।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु।
यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ हामीलाई थाहा छ के लाग्छ भनेर, subject plus had been plus V4 plus object. हरेक यो पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ यो बिन हैन, यो कपल अफ एक्जुलरी भर्ब अनि V4 लाग्छ भनेर हामीले हेरिसकेका छौँ। अनि त्यसपछि प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि यो period for period of time र सिन्स पोइन्ट अफ टाइममा फरक हुन्छ भनेर हामीले हेरिसकेका थियौँ। जस्तै ही अनि यो सूत्र अनुसार had been, he had been before, he had been waiting her for days. अनि अर्को चाहिँ I had been receiving since 2 p.m. यहाँनिर चाहिँ के फरक हुन्छ भने जस्तै यो फरसँग चाहिँ पोइन्ट अफ टाइम भनेको चाहिँ फरसँग चाहिँ पिरियड अफ टाइम भनेको चाहिँ यो 2 डेज भनेर भनेको छ। अनि यहाँनिर चाहिँ आईसँग चाहिँ के अरे सिन्ससँग चाहिँ पोइन्ट अफ टाइम भनेको चाहिँ सिन्स ठ्याक्कै समय तोकेको छ 2 PM भनेर भनेको छ है। ऊ चाहिँ कहिलेदेखि बसिराखेको थियो भन्दा 2 दिनदेखि। अनि यहाँ आएर चाहिँ ऊ चाहिँ कहिलेदेखि चाहिँ उसलाई धोका पाउँदै थियो भन्दाखेरि 2 बजेदेखि भन्ने हुन्छ। अब यहाँनिर हामीले यो सबैसँग है, तपाईँले तालिकामा पनि हेर्नु भएको होला, त्यो सब्जेक्ट यतापट्टि उतापट्टि अनि क्रियापदहरूमा त्यहाँनिर चाहिँ V4 भनेर देखाएको छ र ती क्रियापदहरू चाहिँ नेपाली हो र नेपाली पनि त्यो हुन्छ भनेर, र यसको क्रियापदहरू चाहिँ यो मेन भर्बसँग नै आउने भएको कारणले गर्दाखेरि चाहिँ अनि यो एभ्री यो सबैसँग नै V4 लाग्ने भएको छ यहाँ दिएकोहरूसँग र त्यहाँ तालिकामा दिएकाहरूसँग सबैसँग ह्याड बिन V4 लाग्छ र अरू सहायक भर्बहरू यहाँनिर छैन। र अन्तिममा चाहिँ यो ING V4 लगाउनुपर्छ। यो चाहिँ हरेक पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ लागू हुन्छ।
आशा छ तपाईहरूले यस भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि सिक्नु भएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।